कृष्ण कन्हैया लाल की। सखी मेरे कांचन थाल चौमुख दिवला दीपक ज्योति प्रकाश करत आरती सियावर रानी आनंद आंग उल्लासे जुगल स्वरूप सुंदर सुखदायक श्यामा श्याम धनी सोए मंगल रसिक वदन किशोरा निरखंत मन मोहे सखिया निरत करे और गावे उमंग आंग पारे ताल मृदंग झांझरी घंटा सखिया बोलत जय जयकार मारा बालाजी ने बाधावे पल सखी सियावर श्याम सुहावे तन मन जीवन सावर करो श्री चरण लाए सियावर चरण
ज्योति प्रकाश रानी आनंद अगोला ताल मृदंग घंटा बाजे सखिया बोलत बालाजी बधावे मोरा की सियावर राम जी चरणों सियावर मिलजुल गाऊं आरती प्रभु मिलजुल गाओ आरती प्रभु को, कृष्ण कन्हैया को रास रचैया को,
प्रभु को कृष्ण कन्हैया को
रास रचैया मिली जुली गाओ आरती प्रभु को, मिली जुली गाओ आरती प्रभु कंचन थालीमा कपूर बाती, कंचन थालीमा कपूर बाती, पारी सब थिक भांति भांति, पारी सब थिक
को को कंचन आती भांति भांति
फूल चढ़ाओ आओ प्रभु को, फूल चढ़ाओ आओ प्रभु को, कृष्ण कन्हैया को रास रचैया को,
आरती कृष्ण कन्हैया को
रास रचैया को, मिली जुली गाओ आरती प्रभु को, मिली जुली गाओ
आरती प्रभु को।
मनमा प्रभु को रूप सजाओ,
मनमा प्रभु को रूप सजाओ,
सबमा प्रभु भाव बढ़ाओ,
सबमा प्रभु को भाव बढ़ाओ,
हृदय चढ़ाओ आओ प्रभु को, हृदय चढ़ाओ आओ
प्रभु को,
कृष्ण कन्हैया को रास रचैया को, कृष्ण कन्हैया को रास
रचैया को,
मिली जुली गाओ
आरती प्रभु को,
मिली जुली गाओ आरती प्रभु को, मिली जुली गाओ आरती प्रभु को। हो मूल स्वरूप किशोर किशोरी, मूल स्वरूप किशोर किशोरी, निरखी सखी सच्चिदानंद जोड़ी, निरखी सखी सच्चिदानंद। हो भवतले के निरखी सभी न्यारी, भवतले के रे हो, हो ब्रह्मानंद लीला निज न्यारे, ब्रह्मानंद रे हो। ओ ब्रह्मानंद लीला निज न्यारे, ब्रह्मानंद रे हो। ओ ब्रह्मानंद लीला निज न्यारे, निरख श्री महामति नवरंगवा, निरख श्री महामति नवरंग। हे ब्रह्मानंद लीला निज न्याय, ब्रह्मानंद रे हो। ओ ब्रह्मानंद लीला निज न्याय, ब्रह्मानंद लीला निज न्याय, निरख श्री महामति नवरंगवा, निरख श्री महामति नवरंग। हे निरख श्री महामति नवरंगवारी, निरख श्री महामति नवरंगवा, हे निरख श्री महामति नवरंगवा, हे निरख श्री महामति नवरंगवा। कृष्ण कन्हैया लाल की। सकोमल रोह देख नयन खोल नूर जमाला, फेर फेर महबूब जी आवतरी दे क्या किनने तेरा कौल फैले हाल। जामा जड़ाव जड़े अंग जुगते चारों हार अमर करे झलकारा, जगमगे पाग जोत जबरे ज्यो मीठे मुख नैनो पर जाऊं बलिहार। लाल धोर हंसत मुख हरवटी नासिका तिलक नीलवट, भौए केश श्रवण भूषण मुख दंत मिठी रसना, हे देख दर्शनावे जो सावेश। बाहे चुड़ी बाजबंद स्वे कुमक पहुंची कारो कड़ी हस्त कमल के मोदरी, नख का नूर चिर चढ़ आसमान में ज्यो हक चलवन करे सब अंगुरी। रोशनी पटुकी करे अवकाश में चरण भूषण जामे जार जाए, कै श्री महामती मोमिन रो दिल को मासुक खींच तो अरस के माही। रोशनी पटुकी करे अवकाश में चरण भूषण जामे जार जाए, कै श्री महामती मोमिन रो दिल को मासुक खींच तो अरस के माही। तो अखंड परम धाम श्री 25 पक्ष मूल मिलावे की माही। ब्रह्म सृष्टि लीजिए हारे सैया अपना जीवन सख मेरे जो है मूलोतन ब्रह्म सृष्टि लीजियो। शास्त्र शब्द मात्र जो वाणी ताको कलश वाणी शब्दातीत ताको विकलश अखंड को ता पर ध्वजा धनु तिनते रहित। मगज वेद कते विके मधे होते जो वचन आदि करके अवलो सखी कब हो न खोले कि ना। सुपुन बुध वैकुंठ लो निरंजन निराकार सो क्यों सुनने को लंग के सख मेरे क्यों कर ले व्यापार। सुपुन बुध अटकल सो वेद कते खोजे जिन्न मगज न पाए माए का बांधी मानी बाहर तिन। साधु बोले इंजुआ गावे शब्दातीत बेहद पर कहा करे बुध मोह के आगे न चले शब्द। पांच तत्व अहंकार चौदह पुत्री गुण शून्य द्वै जो लेखणी निराकार निरंजन।
प्रकृति महाप्रलय हो वै सब तत्व गुण निर्गुण द्वैत उड़े कछु नारे निराकार निरंजन सुन्न। बानी जो देख की सो कहावे शब्दातीत सो जाग्रत बुद्ध द्वैत बिन क्यों सुध पावे द्वैत। पैगंबर तीर्थंकर कहे होई अवतार किन ब्रह्म मिट विश्व को क्यों नहीं निर्विकार। एते दिन त्रिलोक में होती बुद्ध सो पन सो बुद्ध जी बुद्ध जागृत ले प्रगटे पुरी नौतन। अब सो साहिब आया सब सृष्टि करी निर्मल अहंकार उड़ाए किसके देश चुकने चल। सो मगज मायने हुकुमी खोले हम सही न सो कलाम जहक किसको हो मत सबन। रोष निकली दे हमको यूं कर क्या हुकुम खोल दरवाजे पार को बुला लीजो सृष्टि ब्रह्म ब्रह्म सृष्टि जार कनो कर लीला रोशन न करन धनिता है कि क्या जार मोलोतन। तीन ब्रह्मांड अबज रचे ब्रह्म सृष्टि के कारण आप आए तीन वास्ते सखी पूरे मन रथ तीन। अखंड सुख सबन को होसी चौदे तब सो बरकत ब्रह्म सृष्टि के पावे दीदार सबक। ख्वाब के अकल छोड़ के कहूँ अर्श के कलाम हक का जार करो अखंड सुख जेठाम। धुनि द्वैत जो छोड़ के कहूँ सर्वं मम देव देव त्वमेव सर्वं मम देव देव। मंत्र पुष्पांजलि समर्पयामि। श्री कृष्णार्पणमस्तु। आनंद मंगल श्री धाम धनी जी की, श्री जुगल किशोर जी की, श्री वृंदावन चंद्र जी की, श्री रास के रमैया जी की, श्री हुकुम के स्वरूप जी की, धनी श्री देवचंद्र जी की, श्री जियावर जी साहेब जी की, श्रीवाईजी राज जी की, श्री महाराजा छत्रसाल जी की, तीनों धाम की, सुंदर साथ की, सुंदर साथ जियावर जी साहेब जी के चरणारविंद में सो चित्त दीजिए चरण बेर बेर लाग्यो कोटान कोट प्रणाम कीजिए। सुंदर साथ जी सबैजना अनुरोध छ, कृपया हजुरहरू व्यवस्थित रूपमा स्थान लिएर बस्नुहोला। सबैजनालाई अनुरोध। शरण पखालौले हो शरण पखालौले
आए।
नूर की चौकी डारी मंदिर में, नूर की चौकी
चौकी चारी मंदिर में,
तापर श्यामावर आए हो बाला मारा,
पर श्यामा वर आए हो बाला मारा,
तापर श्यामावर आए हो, तापर
पर श्यामा वर आए।
हो, तापर श्यामावर आए। लाडबाई दे थाल ले आए, लाडबाई
लाडबाई दे थाल ले आए,
पकवान बहुत बनाई हो बाला मारा, पकवान बहुत,
पकवान बहुत बनाए हो बाला मारा,
पकवान बहुत बनाई हो, पकवान बहुत बनाई हो, पकवान
पकवान बहुत बनाए।
ओ जे मत जुगल जोड़ी सुख पावत, जे मत राध श्यामाजी सुख पा, जे मत राधा कृष्ण सुख पावत, जे मत पूर्ण ब्रह्म सुख पावत, जे मत सचिदानंद सुख पा, ओ जे मत सुंदर साथ सुख पा। इंद्रावती चंवर डोलाए हो बाला, ओ इंद्रावती चंवर डोलाए हो,
इंद्रावती चवर डोलाए,
बाईसा खवाए हो बाला मारा, सखियन
यन पान खवाए हो बाला मारा,
सखियन पान खवाए हो सखी।
सखियन पान खवाए।
उठी के जियावर आए पलंग पर, उठी के
उठी के जियावर आए पलंग पर।
श्याम जी संग सुहाए हो बाला मारा,
श्यामा जी संग सुहाए हो बाला मारा,
श्याम जी संग सुहाए हो श्याम
श्यामा जी संग सुहाए।
कृपा सिंधु दया करि मुझ पर,
कृपा सिंधु दया करी मुझ पर।
कृपा सिंधु मेहर करि मुझ पर,
कृपा सिंधु मेहर करी मुझ पर।
प्राणनाथ पति पाए ओ प्राणनाथ पति पाए ओ प्राणनाथ।
प्राणनाथ पति पाए।
परमहंस प्रणाम करत सब, परमहंस
परमहंस प्रणाम करत सब।
सात कुशीस नमाए हो बाला मारा, सात कुशीस नमा,
साथ को शीस माए हो बाला मारा,
सात कुशीस नमावे ओ
साथ को शीस नमाए।
शीस नमावे। निजानंद को सुमेर के सतगुरु का कर ध्यान, सुंदर साथ के चरण में दास करे प्रणाम। बार बार विनय करो सुंदर साथ से, सेवक सेवा भाव में बाड़े प्रेम सने, बाड़े प्रेम स्नेह। आउनुहोस् सुन्दर साथी, सबैजना मिलेर सामूहिक जाप गर्नेछौँ। सँगसँगै भन्नुहोला हजुरहरू सबैले हात जोड्दै। श्री कृष्ण सच्चिदानन्द पार ब्रह्म पूर्ण, श्री कृष्ण सच्चिदानन्द पार ब्रह्म पूर्ण, श्री कृष्ण सच्चिदानन्द पार ब्रह्म पूर्ण प्रमा, श्री कृष्ण सच्चिदानन्द पार ब्रह्म पूर्ण परमात्मा। इसे नाम को भज भज के सदा सुख ल्यो हे आत्मा, इसे नाम को जप जप के सदा आनंद ल्यो हे आत्मा। बोलो श्री कृष्ण कन्हैया लाल की, सदगुरु महाराज की, प्राणनाथ प्यारे की, बीतक साहेब की।
की, सम्पूर्ण भक्त सुन्दर साथ की। बन्दो सतगुरु चरण कमल को करो भनी प्रेम प्रणाम। अशुभ मूलपति श्री मेहराज सुनाम। तेज कुवारी श्यामा युगल को पल पल करो प्रणाम। तेज कुवारी श्यामा युगल को पल पल करो प्रणाम। हजुर, हामी सबैका आत्माका आधार हुने पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण श्री राज श्यामाजीका जुगल चरणमा नमन सुमन वन्दन गर्दै श्रीमद् वितक साहेब पूज्य गुरुजी लगायत सम्पूर्ण उपस्थित सुन्दर साथीमा मेरो तर्फबाट कोटि कोटि प्रेम प्रणाम अर्पण गर्दछु। प्रणाम। पूर्ण ब्रह्म परमात्मा श्री राज श्यामाजीको असीम अनुकम्पा मेहेरले यस श्रीकृष्ण प्रणामी बाइजुराज महिला समिति ढुङ्गा अड्डाद्वारा सञ्चालन भइरहेको एक महिना व्यापी श्रीमद् वितक चर्चा एवं श्रीकृष्ण कथा कार्यक्रमको आज हामी 13औं दिनमा उपस्थित भएका छौँ। अब म आजको 13औं दिनको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। सर्वप्रथम म हजुर हामीलाई विगत 12औं दिनदेखि श्रीकृष्णको लीला पूर्ण ब्रह्म परमात्माको रसमय वाणी श्रवण गराउँदै आउनुहुने परमादरणीय परम पूज्य गुरुजी श्री सुभाष शास्त्रीज्यू, उहाँलाई म महामती आसनमा आएर आसन ग्रहणको लागि विनम्र प्रार्थना गर्दछु, प्रणाम गर्दछु। त्यस्तै गरेर आज हाम्रो बिचमा रायगढबाट पाल्नुहुने नवोदित धर्म प्रचारिका आदरणीय अमृता पराजुली माताजी, उहाँलाई पनि म अगाडि आएर आसन ग्रहणको लागि विनम्र प्रार्थनाका साथ प्रणाम गर्दछु। त्यस्तै गरेर हजुर हामीलाई सङ्गीतको माध्यमद्वारा विगत 12औं दिनदेखि आनन्दित तुल्याउँदै आउनुहुने सङ्गीतकार गायक आदरणीय सुरेश मणि शास्त्रीज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि विनम्र प्रार्थना गर्दछु, प्रणाम गर्दछु। त्यस्तै गरेर वाद्यवादकमा रहनुहुने आदरणीय अर्जुन शर्माज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि विनम्र प्रार्थना गर्दछु, प्रणाम गर्दछु। र सेवा पूजामा रहनुहुने आदरणीय माताजी नानी मैया थापाज्यू र उहाँलाई सेवामा सहयोग गर्नुहुने आदरणीय दिदी ललिता खड्काज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि विनम्र प्रार्थना गर्दछु। र आज हाम्रो बिचमा दिव्य दर्शन टेलिभिजनदेखि पाल्नुहुने दिव्य दर्शन टेलिभिजनका व्यवस्थापक एवं निजानन्द सत्सङ्ग समिति सीतापाइलाका सल्लाहकार आदरणीय मणि पाण्डेज्यू हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिन विनम्र प्रार्थना गर्दछु। त्यस्तै गरेर श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल जिल्ला कार्य समिति काठमाडौँका सदस्य एवं श्रीकृष्ण प्रणामी मन्दिर किर्तिपुर जाखाका निवर्तमान अध्यक्ष आदरणीय दाजु दुर्गा थापाज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिन विनम्र प्रार्थना गर्दछु, प्रणाम गर्दछु। र त्यसै गरेर हाम्रा आदरणीय दाजु ध्रुव कार्कीज्यू, उहाँलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिन विनम्र अनुरोधका साथ प्रार्थना गर्दछु। आज शनिबारको दिन यहाँ धेरै भक्तजनहरू उपस्थित हुनुभएको छ र आजको पालोकर्ता पनि धेरै हुनुहुन्छ। 5 जनाको आजको सेवाको आयोजना छ। सम्पूर्ण आयोजक परिवारका टिमहरूलाई र उहाँका बन्धुबान्धवहरू सबैलाई म यथास्थानमा आसन ग्रहणको लागि विनम्र प्रार्थनाका साथ प्रणाम गर्दछु। त्यसै गरेर यस ज्ञान गङ्गामा टाढा नजिकबाट पाल्नुहुने सम्पूर्ण शिरोमणि सुन्दर साथी भक्तजन हजुरहरू सबैलाई म यथास्थानमा आसन ग्रहणको लागि विनम्र प्रार्थना गर्छु। त्यस्तै गरेर आज हाम्रो बिचमा हामीलाई दिव्य दर्शन टेलिभिजनले खिचिरहनु भएको छ। हो, त्यही दिव्य दर्शन टेलिभिजनका चाहिँ छायाकार हाम्रा आदरणीय भाइलाई पनि म आसन ग्रहणको लागि विनम्र प्रार्थना गर्दछु। र सम्पूर्ण सुन्दर साथी विभिन्न श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल, श्रीकृष्ण प्रणामी बाइजुराज महिला समिति, श्रीकृष्ण प्रणामी युवा परिषद नेपालमा रहेर विभिन्न पदमा रहेर सेवा गर्नुहुने पदाधिकारीगण जो जो उपस्थित हुनुहुन्छ सबैलाई म यथास्थानमा आसन ग्रहणको लागि विनम्र प्रार्थनाका साथ प्रणाम गर्दछु। साथै आजको कार्यक्रममा हजुरहरू सबैलाई म हार्दिक हार्दिक स्वागत गर्दै हजुरहरूको पावन चरण कमलमा म सभक्ति सप्रेम प्रणाम अर्पण गर्दछु। प्रणाम। आज विशेष गरेर शनिबार हामी सबैजना व्यस्त छौँ विभिन्न कामकाजीमा रहेर। आज शनिबारको दिन छुट्टीको दिन र सबैजनालाई चाहिँ आज फुर्सद हुने भएर आज शनिबारको दिन हाम्रो पालोकर्ताहरू पनि 5 जना हुनुहुन्छ। किनभने हिजो अस्तिको दिनमा धेरै दिनको पालो खाली थियो, त्यसमा हामी समितिले नै सञ्चालन गरेका थियौँ र शनिबार पछि पछि हुँदै गएपछि धेरैजनाको पालो परेको छ। हुन त आयोजक परिवारहरूको गुनासो हुन्छ, हामी एक्लै गर्न पाए हुन्थ्यो भन्ने पनि उहाँहरूको आशय हुन्छ, तर पनि हामी विवश छौँ, सबैलाई एक्लै पालो चलाउन दिन पनि अप्ठ्यारो अप्ठ्यारो नै पर्छ। सबै भक्तजनहरूको चाहिँ शुभेच्छा हुन्छ अनि हामी पनि बिदाको दिन पारौँ भन्ने, त्यस कारणले गर्दा हजुरहरू कसैले पनि दुःख नमानिदिन म अनुरोध गर्दछु। बोलिए कृष्ण कन्हैया लाल की। परम आदरणीय भक्त सुन्दर शाहजी, आज हजुरहरू सभ्य र भव्य तरिकाले आज यो दिव्य दर्शन टेलिभिजनबाट हजुरहरू यहाँ चाहिँ कैद हुँदै हुनुहुन्छ। त्यस कारणले गर्दा हजुरहरू सभ्य तरिकाले अनुशासन रूपमा पनि रहन पनि म अनुरोध गर्दछु। हजुरहरू अगाडि अगाडि आएर बस्नुहोला, किनभने पछाडि आउने मान्छेहरू पछाडि बस्नुहुनेछ। हाम्रो ठाउँ सानै छ, त्यसमा पनि हजुरहरू मिलेर बसिदिनु होला। आज शनिबारको छुट्टीको दिन अलिकति अगाडि अगाडि सर्नुहोला भन्ने पनि म अनुरोध गर्दछु। हजुरहरू हल्ला नगरिकन बसिदिनको लागि पनि म अनुरोध गर्दछु। अब यसै बिचमा हाम्रो सङ्गीतकार भाइलाई एउटा गुरु वन्दनाको लागि म अनुरोधका साथ प्रणाम गर्दछु। प्रणाम।
कृष्ण कन्हैया लाल को जय। आउनुहोस्, छोटा प्रार्थना गुरु वन्दना गरौँ। सबै मिठो मिठो ताली बजाउनु होला। गुरुजी मेरे मन मंदिर में रहियो, गुरुजी मेरे मन मंदिर में रहियो, गुरुजी मेरे मन मंदिर में रहियो, गुरुजी मेरे मन मंदिर में रहियो। इस दुनिया में हम हैं अकेले, इस दुनिया में हम हैं अकेले, तुम ही साथ निभाइयो गुरुजी मेरे मन मंदिर में रहियो, गुरुजी मेरे मन मंदिर में रहियो। रोवत रोवत थक गए नैना, रोवत रोवत थक गए नैना, अब तो आओ मत देर करो ना, अब तो आओ मत देर करो ना। भव सागर में फंसे हुए हैं, भव सागर में फंसे हुए हैं, भव से पार लगाइयो गुरुजी मेरे मन मंदिर में रहियो, गुरुजी मेरे मन मंदिर में रहियो। इस दुनिया में हम हैं अकेले, इस दुनिया में हम हैं अकेले, तुम ही साथ निभाइयो गुरुजी मेरे मन मंदिर में रहियो, गुरुजी मेरे मन मंदिर में रहियो। तेरे लिए दुनिया ठुकराया, तेरे लिए दुनिया ठुकराया, दर दर भटका शरण दर भटका शरण में आया, तेरे लिए दुनिया ठुकराया। दर दर भटका शरण में आया, चरणों का दे हमें सहारा, चरणों का दे हमें सहारा, धाम की राह बताइयो गुरुजी मेरे मन मंदिर में रहियो, गुरुजी मेरे मन मंदिर में रहियो। इस दुनिया में हम हैं अकेले, इस दुनिया में हम हैं अकेले, तुम ही साथ निभाइयो गुरुजी मेरे मन मंदिर में रहियो, गुरुजी मेरे मन मंदिर में रहियो। अपने भगत को भूल न जाना, अपने भगत को भूल न जाना, मन मंदिर से दूर न जाना, मन मंदिर से दूर न जाना। सभी भक्तों को साथ में लेकर, सभी भक्तों को साथ में लेकर, राज के दर्श कराइयो गुरुजी मेरे मन मंदिर में रहियो, गुरुजी मेरे मन मंदिर में रहियो। इस दुनिया में हम हैं अकेले, इस दुनिया में हम हैं अकेले, तुम ही साथ निभाइयो गुरुजी मेरे मन मंदिर में रहियो, गुरुजी मेरे मन मंदिर में रहियो, गुरुजी मेरे मन मंदिर में रहियो, गुरुजी मेरे मन मंदिर में रहियो।
त के सक्छौँ र एउटा राज्यको प्रसाद र तिलक चाहिँ ग्रहण गरिदिन हुन म अनुरोध गर्दै म जसको नाम लिन्छु हजुरहरू फटाफट अगाडि आइदिन पनि म अनुरोध गर्दछु। शिवचटार निवासी आदरणीय सरिता थापाज्यूले यस वितक सेवाको लागि रु 1005 प्रदान गर्नुभएको छ। उहाँको स्वास्थ्य स्थिति अहिले अलिकति चाहिँ बिरामी पर्नुभएको कारणले गर्दा उहाँको स्वास्थ्य लाभको पनि हामी कामना गर्दछौँ। परमात्माको कृपाले उहाँ चाँडै सन्चो भएर हाम्रो कार्यक्रममा आउनुहुन पनि म आउनुहोस् भन्ने म आग्रह गर्दछु। र त्यस्तै गरेर नैकाप निवासी आदरणीय बुवा देवी प्रसाद चौहान र विष्णुमाया चौहानले पनि हाम्रो यस वितक सेवाको लागि रु 1100 प्रदान गर्नुभएको छ। उहाँलाई पनि म अगाडि आएर प्रसाद ग्रहण गरिदिन अनुरोध गर्दछु। देवी प्रसाद चौहान, विष्णुमाया चौहान। त्यस्तै गरेर धामवासी आफ्ना ससुरा गोपाल खत्रीको स्मृतिमा हाम्रो आदरणीय माताजी शिवचटार निवासी सीता खत्रीले पनि यस वितक सेवाको लागि रु 1020 प्रदान गर्नुभएको छ। उहाँलाई पनि म अगाडि आएर गुरुजीबाट प्रसाद ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो आदरणीय दाजु दुर्गा थापा अनि हाम्रो आदरणीय भाउजू यशोदा थापाबाट पनि हामीलाई यस वितक सेवाको लागि रु 1005 प्रदान गर्नुभएको छ। म उहाँलाई पनि अगाडि आएर प्रसाद ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरेर तीन थाना निवासी आदरणीय शिवु कार्कीज्यूले हाम्रो यस भान्सा निर्माणको सहयोगार्थ रु 1005 प्रदान गर्नुभएको छ। म उहाँलाई पनि अगाडि आएर प्रसाद ग्रहण गरिदिन अनुरोध गर्दछु।
पनि यस भान्सा निर्माणको लागि रु 2005 प्रदान गर्नुभएको छ। उहाँलाई पनि म अगाडि आएर गुरुजीबाट प्रसाद ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरेर धामवासी रामबहादुर कार्कीको स्मृतिमा साइली थापा, छोरा बुहारी राजकुमार थापा र कुमारी थापाबाट पनि यस वितक सेवाको लागि रु 505 प्रदान गर्नुभएको छ। माताजी हुनुहुन्छ भने अगाडि आइदिन अनुरोध गर्दछु। त्यसै गरेर धामवासी सासू ससुरा सोमनाथ पौडेल, गङ्गा पौडेलको स्मृतिमा नैकाप निवासी आदरणीय कृष्णकला पौडेलज्यूले पनि यस वितक सेवाको लागि रु 1055 प्रदान गर्नुभएको छ। उहाँलाई पनि म अगाडि आइदिन अनुरोध गर्दछु। र हाम्रो यसै चन्द्रगिरी वडा नम्बर 15 स्थित सृजनशील महिला समितिबाट पनि आज यहाँ पदाधिकारीगण आउनुभएको छ र यस सृजनशील महिला समितिका अध्यक्ष आदरणीय शोभा ढकालजी हुनुहुन्छ। उहाँलाई म अगाडि आएर आसन ग्रहण गर्न अनुरोध गर्दै र यस सृजनशील महिला समितिबाट पनि यस हाम्रो वितक सेवाको लागि रु 5505 प्रदान गर्नुभएको छ र उहाँलाई अगाडि आएर गुरुजीबाट प्रसाद ग्रहण गरिदिन अनुरोध गर्दछु। यसरी सम्पूर्ण सेवादाता भक्त सुन्दर साथी हजुरहरूलाई हाम्रो समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। साथै परमात्माको मेहेर कृपा हजुरहरूमा सधैँभरि रहिरहोस्, सधैँभरि नै भक्तिमा मन लागोस्। र हाम्रो यस बाइजुराज महिला समितिमा चाहिँ मासिक रूपमा पनि कार्यक्रम हुन्छ र यो महिला समितिले चलाएको कार्यक्रम भनेर हो कि पुरुष साथीहरू चाहिँ एकदम पुरुष भक्तजनहरू कम आउनुहुनेछ। हजुरहरू महिला दिदीबहिनीहरूले आफ्ना घरका पुरुषहरूलाई पनि परमात्माको चाहिँ बाणी गुणानुवाद सुन्नको लागि एकछिन भए पनि जाउँ भनेर ल्याउने प्रयास पनि गर्न म अनुरोध गर्दछु। र अब यसै गरेर यस दिव्य दर्शन टेलिभिजनबाट हामीलाई विगतका वर्षहरूमा पनि यहाँ आएर हाम्रो यो कार्यक्रमको प्रत्यक्ष प्रसारण र हाम्रा भिडियो मार्फत जुन टिभीमा पनि आउनेछ, हजुरहरू हेर्नुहोला, यो यसरी प्रसारण गरिदिनु भएको थियो। र अहिले विगत आज पनि हाम्रो 13औं दिनको यस कार्यक्रममा उपस्थित हुनुभएको छ दिव्य दर्शन टेलिभिजनका व्यवस्थापक आदरणीय मणि पाण्डेज्यूलाई पनि गुरुजीबाट प्रसाद ग्रहण गरिदिन म अनुरोध गर्दछु। र त्यस्तै गरेर जुन हामीलाई क्यामेराबाट हजुरहरू हामी सबैको चित्र खिचिदिने हाम्रा क्यामेराम्यान भाइ विनोद महर्जनज्यूलाई पनि गुरुजीबाट प्रसाद ग्रहण गरिदिन अनुरोध गर्दछु। कसको हो, तपाईँको हो? यस्तै गरेर
प्रसादी दिनु त आमा एउटा स्याउ दिनु, स्याउ नरिवल भए नरिवल दिनु एउटा।
कलङ्की निवासी हाम्रो आदरणीय माता बिन्दु अधिकारीज्यूले पनि यस वितक सेवाको लागि रु 1010 प्रदान गर्नुभएको छ। माताजीलाई पनि म अगाडि आएर गुरुजीबाट प्रसाद ग्रहण गरिदिन अनुरोध गर्दछु। र सम्पूर्ण सबैलाई परमात्माको सुकृपा सधैँ रहिरहोस् भन्ने कामनाका साथ अबको कार्यक्रम अगाडि बढाइदिनको लागि म गुरुजीलाई अनुरोध गर्दछु।
उहाँले पनि हाम्रो यस वितक सेवाको लागि रु 500 प्रदान गर्नुभएको छ। उहाँलाई पनि म छिट्टो अगाडि आइदिन अनुरोध गर्दछु।
हात जोड्दै आँखा बन्द गर्दै परब्रह्म परमात्मा अनादि अक्षरातीत श्री राजी श्यामाजीलाई याद गर्ने कोसिस गरौँ। श्री परमात्मने नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। श्री प्राणनाथाय नमो नमः। श्री गुरु चरण कमलेभ्यो नमः। वंशी विभूषित करा नवनीर दावा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दु सुन्दर मुखा दरविन्द नेत्रा कृष्णात् परं किमपि त्वमहं न जाने। व्रजे प्रसिद्धं नवनीत चौरं गोपाङ्गनाना चदकोलचौरम् अनेक जन्मा जित पाप चौरं चौराग्रगण्यं सततं नमामि। पूर्णब्रह्मसमारम्भा देवचन्द्रादिमध्यमा अस्मदाचार्यपर्यन्तं वन्दे गुरो परम्परा। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। वन्दो सद्गुरु चरण कमल को करो सुप्रेम प्रणाम। अशुभ हरण मंगल करना धनी श्री देवचंद्रजीना प्राणनाथ निज मूलपति श्री मेहराज सुना तेज कुंवरी श्यामा युगल को पल पल करो प्रणाम, पल पल करो प्रणाम। बोलो श्री कृष्ण कन्हैया लाल की। बोलो श्री कृष्ण कन्हैया लाल की जय। आउनु सुन्दर साथी, हाम्रो मन र वाणीलाई पवित्र बनाउँदै केही बेर परमात्माको नाम सङ्कीर्तन गाउँ। सबैजना अनुरोध छ, ताली बजाएर सँगसँगै गाएर साथ दिनुहुनेछ। राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल
राधे माधव,
राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
ओ राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
गोविन्द राधे माधव गोपाल राधे माधव, गोविन्द
राधे माधव गोपाल राधे माधव,
गोविन्द राधे माधव गोपाल राधे माधव, गोविन्द
राधे माधव गोपाल राधे माधव,
राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
जय हो। ताली बजाउँदै सबैले श्री राधे। गोविन्द राधे माधव गोपाल राधे माधव, गोविन्द
राधे माधव गोपाल राधे माधव,
गोविन्द राधे माधव गोपाल राधे माधव, गोविन्द
राधे माधव गोपाल राधे माधव,
गोविन्द राधे माधव गोपाल राधे माधव,
गोविन्द राधे माधव गोपाल राधे माधव,
राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
ओ राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
जय हो।
राधे माधव गोविन्द
गोविन्द राधे माधव गोपाल राधे माधव।
गोविन्द राधे माधव गोपाल राधे माधव गोविन्द।
गोविन्द राधे माधव गोपाल राधे माधव।
हो राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
हो राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
गोविन्द राधे माधव गोपाल राधे माधव। गोविन्द
गोविन्द राधे माधव गोपाल राधे माधव।
गोविन्द राधे माधव गोपाल राधे माधव। गोविन्द
गोविन्द राधे माधव गोपाल राधे माधव।
हो राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
हो राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
गोविन्द राधे माधव गोपाल राधे माधव।
गोविन्द राधे माधव गोपाल राधे माधव।
गोविन्द राधे माधव गोपाल राधे माधव। गोविन्द
गोविन्द राधे माधव गोपाल राधे माधव।
हो राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
हो राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
हो राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
सबैले दुईटै हात उठाउनु होला, ताली बजाउँदै अब गाउनु होला। हो राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
गोविन्द राधे माधव गोपाल गोविन्द राधे माधव
राधे माधव। गोपाल राधे माधव।
गोविन्द राधे माधव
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 गोपाल राधे माधव।
गोविन्द राधे माधव गोविन्द राधे माधव
गोपाल राधे माधव। गोपाल राधे माधव।
गोविन्द राधे माधव
गोपाल राधे माधव।
बोलो श्री कृष्ण कन्हैयालाल की। साक्षात परब्रह्म परमात्मा अनादि अक्षरातीत सदघन चिद घन आनन्द घन उनै दीन दयालु कृपालु अक्षरातीत धामधनी श्री राजी श्यामाजी श्री राधा कृष्णको पावन जुगल चरण कमलमा सभक्ति कोटि कोटि प्रेम प्रणाम वन्दन नमन सुमन गर्दै, त्यसै गरी महामती श्री लालदासी श्रीमती वितक सहाय ग्रन्थमा कोटि कोटि नमन प्रणाम गर्दै यस एक महिना व्यापी श्रीमद वितक चर्चा तथा श्री कृष्ण कथा कार्यक्रमको आज यो 13औं दिनको यो पावन प्रसङ्गमा हामी उपस्थित भएका छौँ। सुन्दर साथी, यस 13औं दिनको यो पावन प्रसङ्गमा हामीले सधैँ सधैँ कोही न कोही सन्त महन्त धर्म प्रचारक गुरुजनहरूको महाराजजीहरूको यहाँ पावन सान्निध्यता प्राप्त गरिरहेकै छौँ र आज पनि हाम्रो बीचमा यहाँ श्रीकृष्ण प्रणामी साधनालय रायगढ जो भारतको छत्तिसगढमा छ, त्यहाँ अध्ययन गरी अहिले नेपालमा धर्म प्रचारको कार्यलाई अगाडि बढाउँदै आउनुहुने नवोदित धर्म प्रचारिका विदुषी आदरणीय श्री अमृता पराजुलीजीको यहाँ पावन उपस्थिति छ। यस कार्यक्रममा हामी खुब खुब स्वागत गर्न चाहन्छौँ उहाँलाई। र हिजो उहाँसँग बातचित हुँदाखेरि उहाँलाई मैले भने मेरो कथा यहाँ चलिरहेको छ, हजुरको पनि दर्शन प्रसन्न यहाँ होस्, सुन्दर साथीहरूले दर्शन पाउनुभयो भने अत्यन्त राम्रो हुनेछ। मैले उहाँलाई अनुरोध गरेको थिएँ, मेरो अनुरोधलाई सहजै स्वीकार गरेर यहाँ पाल्नु भएको छ। आदरणीय विदुषी माताजी हुनुहुन्छ। त्यसै गरी हामीलाई यहाँ सधैँ सङ्गीतको माध्यमद्वारा खुब आनन्द प्रदान गर्नुहुने आदरणीय श्री सुरेशमणि शास्त्रीजी, त्यसैगरी तबलामा साथ दिनुहुने आदरणीय श्री अर्जुन शर्माजी, हाम्रो पूजामा रहनुहुने हाम्रो आदरणीय माताजी श्री नानीमैया थापा माताजी, त्यसैगरी आज श्री भक्ति दर्शन दिव्य दर्शन टेलिभिजनका हाम्रो आदरणीय दाई हुनुहुन्छ श्री मणि पाण्डेजी हुनुहुन्छ, उहाँको पनि आज पावन सुन्दर उपस्थिति छ। म उहाँलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो बीचमा आज श्रीकृष्ण प्रणामी जिल्ला समिति काठमाडौँका सदस्य आदरणीय व्यक्तित्व श्री दुर्गा थापाजी, श्रीकृष्ण प्रणामी मन्दिर किर्तिपुर जाखाका उहाँ निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, समाजसेवी व्यक्तित्व हुनुहुन्छ, भाउजू पनि पाल्नु भएको छ आज। त्यसै गरी हाम्रो बीचमा श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल जिल्ला समिति काठमाडौँका सदस्य हुनुहुन्छ आदरणीय श्री हाम्रो कृष्ण नेउपानेजी हुनुहुन्छ। त्यसै गरी आयोजक परिवारका सम्पूर्ण आमा दिदीहरू, यो सुन्दर कार्यक्रमलाई यहाँ खिचिराख्नुहुने हाम्रो आदरणीय दिव्य दर्शन टेलिभिजनका हाम्रो आदरणीय दाई जसले छायाङ्कन गर्नुभएको छ, हाम्रो आदरणीय महर्जन दाई हुनुहुन्छ। त्यसै गरी टाढा नजिकबाट यहाँ पाल्नुहुने आजको पालोकर्ता सुन्दर साथीहरू र आफ्नो जीवनलाई पावन र धन्य बनाउनको लागि विभिन्न सङ्घ संस्थाबाट, विभिन्न ठाउँबाट, विभिन्न टोलबाट, विभिन्न गाउँबाट, घर घरबाट, नगर नगरबाट पाल्नुहुने धर्मपरायण धर्म अनुरागी सम्पूर्ण प्राणाधार भक्त सुन्दर साथीहरूको पवित्र कोमल चरण कमलमा सभक्ति कोटि कोटि प्रेम प्रणामको अभिवादन गर्दछु। सबैलाई प्रणाम छ, स्वीकार्नुहोला। प्रणाम सबैले भनिदिनु होला, प्रणाम। सुन्दर साथी, हामीहरू नित्यप्रति हामी वितक चर्चामा हामी उपस्थित भएका छौँ। यो वितक चर्चा के हो? वास्तवमा हामीहरू यो एक महिना व्यापी कार्यक्रममा आफूले आफैलाई चिन्ने, स्वयं आफ्नो पहिचानको कुरो, आपाविधि, हाम्रो जीवन लीला, हाम्रो आपाविधिलाई सुनिरहेका छौँ, जानिरहेका छौँ। कृष्ण कन्हैयालाल की। अब हजुरहरू शान्त चित्त भएर बसिदिनुको लागि अनुरोध छ, हल्लाखल्ला नगरिदिनु होला र सकेसम्म हजुरहरू यो कथाको समय अवधिभर मोबाइललाई पनि साइलेन्ट बनाएर राख्नु होला, अनुरोध छ है। सबैजना शान्त चित्त भएर यतै कथामा मात्रै ध्यान दिनु होला, किनभने जीवनमा हामीलाई फुर्सद छैन। हेर्नुहोस्, जब तक रहेगी जिंदगी फुर्सत न होगी काम से, कुछ समय तो ऐसा निकालो प्यार करो भगवान से। त हाम्रो जीवनमा फुर्सद छैन। बल्ल बल्ल आज शनिबारको दिन छुट्टी भएको छ अनि समय निकालेर हजुरहरू कति काम छोडेर कति काम बिताएर यहाँ आउनु भएको छ। किन त भन्दा केही सुनौ, केही जानौ, केही बुझौँ भनेर हजुरहरू यहाँ पाल्नु भएको छ। तसर्थ सबैजना शान्त चित्त भएर यो श्रवणको विधि हो। हिजो पनि मैले हजुरहरूलाई श्रवणको विधि बताएको थिएँ, कसरी कथा सुन्नुपर्छ त भन्दाखेरि सबैभन्दा पहिला त श्रवण, त्यसपछि मनन, अनि मननपछि निधिध्यासन। यो नीतिले पनि त्यही भन्दछ, पहिला सुन्नु पर्यो अनि सुनेको कुरालाई मनन गर्नु पर्यो, अनि मनन गरिसके पछाडि निधिध्यासनको अर्थ हुन्छ त्यसलाई आफ्नो जीवनमा उतार्नु पर्यो। कृष्ण कन्हैयालालको। यस प्रकारले हामी नित्यप्रति सद्गुरु धनी श्री देवचन्द्रजी महाराजको विषयमा, जो ब्रजमा राधा हुनुहुन्थ्यो, स्वयं यो जागनीको ब्रह्माण्डमा पुरुष लीला गर्नको लागि स्वयं पाल्नु भएको छ सद्गुरु धनी श्री देवचन्द्रजी महाराज, उहाँको जीवन लीलालाई हामी श्रवण गरिरहेका छौँ। र हिजोको प्रसङ्ग थियो सद्गुरु धनी श्री देवचन्द्रजी महाराज भोजनगरबाट यता जामनगर, जसलाई हालार देश भनिन्छ, जसलाई नौतनपुरी भनिन्छ, जसलाई जामनगर भनिन्छ, नवानगर भनिन्छ, छोटी काशी भनिन्छ, विभिन्न नामले प्रख्यात छ। त्यस स्थानमा नौतनपुरी धाममा पनि अझ विशेष राज मन्दिरमा आएर उहाँले निवास गर्नुभयो। जुन मन्दिरमा उहाँ आएर बस्नुभयो त्यो मन्दिरको नाम थियो राज मन्दिर। र उहाँको माता पिताजी पनि सँगै आएर बस्नुभयो। दुई सन्तानहरू जन्मे, एक सन्तानको नाम थियो बिहारीजी अनि छोरीको नाम थियो जमुनाबाई।
यस प्रकारले उहाँहरूको जीवन लीला चलिरहेको थियो। सद्गुरु धनी श्री देवचन्द्रजी महाराज अब के गर्नुहुन्छ, नजिकै एउटा श्यामजीको मन्दिर छ जहाँ सद्गुरु धनी श्री देवचन्द्रजी श्रीमद् भागवतको कथा श्रवण गर्नको लागि जानुहुन्छ, जहाँ भागवतको सुन्दर कथा हुन्छ। भागवत के हो, भागवत केलाई भनिन्छ, थोरै भागवतको अलिकति चिन्तन गरौँ। जुन चार शब्दले बनेको छ, भा, ग, व अनि त। ध्यान दिएर सुन्नु होला। यसको अर्थ हो, भागवतको अर्थ हो भगवतम प्रोक्तम इति भागवतम, जो भगवानको हो त्यो नै भागवत हो। सामान्य अर्थमा भन्नुपर्दा भगवतम प्रोक्तम इति भागवतम, जो भगवानको हो, परमात्माको जो हो त्यो नै भागवत हो। त्यसै गरी भागवतको अर्थ हुन्छ भाष्यते सर्ववेदेषु गायन्ति नारदादिवे वरिष्ठं सर्वशास्त्रेषु तरिष्यन्ति भवाटवी। भागवतको अर्थ हुन्छ, भा भनेको भाष्यते सर्ववेदेषु, जुन वेदमा जुन मन्त्रहरू छन् त्यो मन्त्रलाई हामीहरू पढ्न सक्दैनौँ, किनभने हामी संस्कृत पढेको छैनौँ। त्यो वेदको त्यस्तो गहन विषयलाई यहाँ वेदव्यासले के गरिदिनु भयो, सार रूपमा लिएर आएर राखिदिनु भयो। जसरी दुधको सार के हो, के हो, खोइ त बोल्नु भएको, दुधको सार के हो? घिउ हो। अब यति भन्न पनि कति मुस्किल परेको। त्यसै गरी दुधको सार त घिउ हो, तर दुधमा घिउ त छ नि, दुध खाएर घिउको स्वाद पाइन्छ? कृष्ण कन्हैयालाल की। तपाईको घरमा ज्वाइँ साहब आउनु भएछ, अब जनै पूर्णिमा आउँदैछ, बोलाउनु होला है। जनै पूर्णिमाको दिनमा ज्वाइँ साहब आउनुभयो, सासु आमाले विचार गर्नुभयो अब ज्वाइँलाई भोजन राम्रो खिलाउनु पर्यो भनेर पकाउनु भयो। तर यसो हर्लिस हेरेको, हर्लिस त रित्तो रहेछ, घिउ रहन्छ, अब बजार जान सम्भव छैन। आमाले के गर्नुभयो, दुध त बिहान ल्याएको थियो, ज्वाइँ साहबलाई भन्नुभयो, ज्वाइँ साहब आज घिउ बनाउन पाइएन, घिउ किन्न पाइएन, त्यस कारणले तपाईँ के गर्नु, एक डाडु दुध सम्झेर खानु, एक डाडु घिउ सम्झेर खानु भनेर दुधलाई दियौँ भने ज्वाइँले चित्त बुझौलान्? कृष्ण कन्हैयालाल की। आखिर त्यो घिउ त दुधबाटै बनेको हो नि, होइन? तर दुध खाँदाखेरि त्यो घिउ प्राप्त हुँदैन, तर दुधभित्र घिउ छैन भने भन्न मिल्दैन, हो कि होइन? हो। त्यसै गरी जुन गहन विषय छ वेद, त्यो गहन विषयलाई सबैले बुझ्न सक्दैनन्। त्यसकारणले सार रूपमा के गरिदिनु भयो, भगवान वेदव्यासले के गर्नुभयो, भागवतको रचना गर्नुभयो। भाष्यते सर्ववेदेषु, यसको अर्थ हो कि भागवत भनेको वेदकै सार हो। निगम रूपी कल्प वृक्षबाट परिपक्व भएर पाकेको फल हो श्रीमद् भागवत। कृष्ण कन्हैयालाल की। निगमको अर्थ हुन्छ वेद। निगम कल्प तरोर गलितम फलम सुख मुखाद अमृतम द्रव संयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। यसको अर्थ हो कि निगम रूपी कल्प वृक्षबाट वेद रूपी कल्प वृक्षमा अत्यन्त परिपक्व भएर पाकेको फल चाहिँ के हो, श्रीमद् भागवत हो। अब तपाईहरू भन्नुहोला भागवतको हो, जस्तो वृक्षको सार के हो, फल। कृष्ण कन्हैयालालको सिङ्गो आमको वृक्ष छ, त्यो आमको वृक्षको फल भनेको सार हो, होइन? निचोड हुन्छ नि त, कुनै पनि वस्तुको सारांश हुन्छ, निचोड हुन्छ। त्यो फलको सार अथवा वृक्षको सार भनेको फल हो। अब कोही व्यक्तिले भन्नुहोला फल त साह्रै मिठो रहेछ, यो वृक्ष झन् कति मिठो होला भनेर। अब त्यो फलको स्वाद तपाईँ वृक्षको बोक्रामा पातमा खोज्नुभयो भने पाउनुहुन्छ? पाइँदैन। त्यसै गरी सार त हो, वेदमै पाकेको वेदभित्रकै कुरा हो भागवतको पनि, वेदभन्दा बाहिरको कुरो होइन। तर त्यो सार जुन फलको जुन आनन्द हुन्छ नि, त्यसै गरी जुन सार चिज ग्रहण गर्नुमा जुन आनन्द प्राप्त हुन्छ त्यो अरू चिजमा हुँदैन। त्यसै गरी वेद मूल भए तापनि भागवत चाहिँ के हो त भन्दाखेरि वेदकै सार हो। भाष्यते सर्ववेदेषु गायन्ते नारदादिभिः। नारद जस्तो परमहंसले यो गायन गर्नुभएको ग्रन्थ हो श्रीमद् भागवत। जो नारदजी जसको प्रेरणाबाट नै श्रीमद् भागवतको रचना भयो। सरस्वती नदीको किनारमा खिन्न मन भएर बस्नुभएको व्यासजीलाई नारदजीले आएर प्रेरणा दिनुहुन्छ कि व्यासजी, आज तपाईको चेहरालाई हेर्दाखेरि यस्तो लाग्दछ गतम वित्त भनेको जस्तो कोही लोभी मान्छेको धन हराउँदाखेरि कति दुखी होला मान्छे, कल्पना गर्नु। अति लोभी मान्छेको 2-4 हजार रुपियाँ हरायो भने कति 2-4 दिन उसलाई भात रुच्दैन होला है। त्यसै गरी अनुहारको त्यो मलिनतालाई देखेर गुरुजीले सोध्नुभयो, तपाईको अनुहारमा यो प्रकारको मलिनता किन? तपाई त झन् यस्तो ज्ञानी मान्छे, सर्वज्ञानी मान्छे, तपाई वेदलाई पढेको मान्छे, यस्तो ज्ञानी ध्यानी मान्छे, मरिज त मरिज तर डाक्टर साहब नै बिरामी भयो भने उपचार कसले गर्ने? त्यसकारणले आज तपाई दुनियाँलाई उपचार गर्नेवाला मान्छे स्वयं डाक्टर नै बिरामी पर्नु भएको छ। के पर्यो यो दुःखको कारण के भयो, तपाई किन यस्तो दुःखी हुनुभयो भन्दाखेरि नारदजीलाई भन्नुहुन्छ, प्रभु मैले रचना त गरेँ, धेरै मैले पुराणहरू रचना गरेँ, वेद महाभारतको रचना गरेँ, तर पनि मनमा शान्ति भने प्राप्त भएन, आनन्द भने प्राप्त भएन, मन खिन्न भएको छ। गुरुदेव, मेरो दुःखको कारण तपाईँ आफै बताइदिनुहोस्। स्वस्य दुःखस्य कारणम, तपाईँको मेरो दुःखको कारण तपाईँ आफै बताइदिनुहोस् नारदजी। किनभने जुन कुरो योगीहरूको लागि दुर्लभ हुन्छ नि, योगीहरूको लागि त्यो दुर्लभ वैकुण्ठ पनि गुरुको कृपाद्वारा प्राप्त हुन्छ, हो कि होइन? त्यसकारणले तपाईँ जस्तो महान गुरुलाई मैले प्राप्त गरेको छु, हे गुरुदेव, मेरो दुःखको कारण तपाईँ बताइदिनुहोस् भनेपछि नारदजीले के गर्नुभयो, व्यासजी तपाईँले के के रचना गर्नुभएको छ एकचोटि सबै ग्रन्थ मलाई दिनुहोस् भन्नुभयो। ग्रन्थको अध्ययन गर्नुभयो, सरसर्ती अध्ययन गरिदिनु भयो। अध्ययन गर्दाखेरि त सबै पुराणहरूमा आफ्नो विषय, शिव पुराणमा शिवकै विषयमा लेखिदिनु भएको छ, शिवै महान भनेर लेखिदिनु भएको छ। गणेश पुराणमा गणेशकै, देवी पुराणमा देवीकै मात्र व्याख्या गरिदिनु भएको छ। अन्य पुराणमा सबैको आफ्नो विशेषतालाई जनाइदिनु भयो। तर सार निचोड तत्त्व जुन छ, जुन कृष्ण तत्त्व हो, त्यो कृष्णको तत्त्वको विषयमा तपाईँले काहीँ पनि जाहेर गरेको मैले पाइनँ। जुन सार तत्त्वलाई तपाईँले जीवनमा गाउनुहुन्न नि व्यासजी महाराज, तबसम्म तपाईँको मन खिन्न हुन्छ। मैले तपाईँको दुःखको कारण थाहा पाएँ। अनि तपाईँले जति पनि यो ग्रन्थहरू रचना गर्नुभयो नि, एक त संसारको जीव मोहको वासनामा डुबेको जीव छ, कर्मको बन्धनमा बाँधिएको जीव छ। अनि कर्मको बन्धनमा बाँधिएको जीवलाई माथिबाट तपाईँले के गर्नुभयो? एक त पानीमा डुबेको मान्छेलाई माथिबाट अर्को ठुलो ढुङ्गोले थिचिदिँदा के हुन्छ भन्नुहोस् त? कृष्ण कन्हैयालाल की
जय।
एक त पानीमा डुबेको छ, मलाई बचाउनुहोस् भनेर मान्छे आत्तिरहेको छ भने माथिबाट ठुलो ढुङ्गोले थिचिदिँदाखेरि के हुन्छ? ऊ डुब्छ, ऊ मर्छ। त्यसै गरी संसारको कर्मको बन्धनमा डुबेको जीवलाई तपाईँले अझै डुबाउने काम गर्नुभयो। किन त भन्दा कर्मकाण्ड लिएर आएर माथिबाट उपरबाट थोपर दिनुभयो तपाईँले। कर्म नि सर्वे सर्वा भनिदिनु भयो। हेर्नुहोस्, कर्मभन्दा माथि भक्ति, उपासना, ज्ञान। यो ज्ञानको विषयमा, उपासनाको विषयमा, यो विषयमा तपाईँले खोइ चर्चा गर्नुभएको व्यासजी महाराज। कर्मले मात्रै मान्छेको गति मुक्ति हुँदैन। यो कर्म हामीहरू सोच्दछौँ, मैले मेरो पिताजीको म श्राद्ध गर्दछु, पिण्ड तर्पण गर्दछु, पितृलाई सम्झिन्छु, यति गरेँ मैले धर्म गरेँ भनेर सम्झिन्छु, होइन? तर कर्मभन्दा माथि पनि केही स्टेजहरू छ, कर्मभन्दा माथि पनि केही सिँढीहरू छ। कर्मभन्दा माथि उपासना, उपासनाभन्दा माथि ज्ञान, ज्ञानभन्दा माथि विज्ञान।
विज्ञान जसलाई भनिन्छ, जसलाई सच्चिदानन्द भनिन्छ, जसलाई परमधाम भनिन्छ, यो प्रकारको तपाईँले खोइ त कृष्ण तत्त्वको विषयमा वर्णन गर्नुभएको हेर्नुहोस्। हे व्यासजी महाराज, जबसम्म तपाईँले कृष्णको लीलाको विषयमा व्याख्या गर्नुहुन्न तबसम्म मनमा शान्ति तपाईँलाई मिल्नेवाला छैन। महाकवि लक्ष्मी प्रसाद देवकोटाजी बडा नास्तिक कविको रूपमा उहाँलाई चिनिन्थ्यो पहिला, तर अन्तिममा मर्ने बेलामा उहाँले के भन्नुभयो? संसार रहेछ निशा समाना, जिउँदै रहँदा न ज्ञान, न ज्ञान भक्ति भयो विवेक, आखिर श्री कृष्ण रहेछ एक। अन्तिममा मैले थाहा पाएँ, अन्तिममा सार तत्त्व भनेको अरू केही रहेन रहेछ, कृष्ण तत्त्व रहेछ, कृष्ण नै रहेछ सार। हेर्नुहोस्, त्यसकारणले व्यासजी महाराज तपाईँ कृष्ण लीलाले भरिएको सुन्दर यो भागवतको ग्रन्थ रचना गर्नुहोस् भन्नुभयो। भागवतको ग्रन्थ उहाँले रचना गर्नुभयो। सरस्वती नदीको किनारमा बस्नु भएको थियो अनि गणेश भगवानलाई याद गर्नुभयो, हे गणेशजी आउनुहोस् भनेर गणेशको आह्वान गर्नुहोस्। आउनुहोस्, हामीहरू तपाईँ सबैजना मिलेर गणेशजीलाई आह्वान गरौँ एउटा सुन्दर गणेशको स्तुतिद्वारा। हो जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा, माता जाकी पार्वती
जय गणेश देवा। माता जाकी पार्वती पिता महादेवा।
जय गणेश जय गणेश जय गणेश देवा, जय
जय गणेश जय गणेश जय गणेश देवा।
माता जाकी पार्वती पिता महादेवा।
माता जाकी पार्वती पिता महादेव।
ताली बजाउँदै सबैले जय हो। श्री राधे। एक दंत दयावंत चार भुजाधारी,
एक दंत दयावंत चार भुजाधारी।
एक दंत दयावंत चार भुजाधारी, एक दंत
दंत दयावंत चार भुजाधारी।
माथे पे तिलक सोए मूस की सवारी,
माथे पर तिलक सोहे मूसे की सवारी।
पान चढ़े फूल चढ़े और चढ़े मेवा,
पान चढ़े फूल चढ़े और चढ़े मेवा।
लडुवन को भोग धरे संत करे सेवा,
लड्डुवन को भोग धरे संत करे सेवा।
जय गणेश जय गणेश जय गणेश देवा,
जय गणेश जय गणेश जय गणेश देवा।
माता जाकी पार्वती पिता महादेवा,
माता जाकी पार्वती पिता महादेवा।
ओ माता जाकी पार्वती पिता महादेवा,
माता जाकी पार्वती पिता महादेवा।
गणेश भगवानको आह्वान गर्नुभयो। हरि ओम गणनान्त गणपति गुङ हवामै प्रियनान्त प्रियपति गुङ हवामै भनेर गणेश भगवानलाई आह्वान गर्नुभयो। गणेशजी आउनुभयो अनि भन्नुभयो, गणेशजी तपाईँले एउटा काम गरिदिनु पर्यो, म भागवतको श्लोकहरू रचना गर्नेछु, तपाईँ लेख्ने काम गरिदिनु पर्यो भन्नुभयो। गणेशजीले एउटा शर्त राख्नुभयो, प्रभु म लेख्न त लेख्छु, तर तपाईँले मलाई कन्टिन्यू लेख्न दिनुभयो भने मात्रै लेख्छु, नभए बिचमा ग्याप भयो भने म लेख्दिनँ भन्नुभयो गणेशजीले। तब के गर्नुहुन्थ्यो, व्यासजीले श्लोकको रचना गर्नुहुन्थ्यो, भागवतका श्लोकहरू रचना गर्नुहुन्थ्यो, यस्ता यस्ता श्लोकहरू रचना गर्नुहुन्थ्यो। बर्हा पीडम नटवर बपो कर्णयो कर्णिकारम बिभ्रद्वास कनक कपिशं वैजयन्तीं च मालं रन्ध्राण वेणुरधर सुधया पूरयन् गोपवृन्दे वृन्दारण्यं स्वपदरमणं प्राविशत गीत कीर्ति। यस्ता जुन अलौकिक अलौकिक यस्ता श्लोकहरू परमात्माको दिव्य झाँकीले भरिएका सुन्दर जुन मनलाई आकर्षण गर्नेवाला, एउटा श्लोकको त्यो भावमा यति डुब्नुहुन्थ्यो कि गणेशजी एउटा श्लोक उच्चारण गरेपछि घन्टौँ घन्टौँ त्यही श्लोकमा डुब्नुहुन्थ्यो अनि व्यासजी भागवतको रचना गर्नुहुन्थ्यो। यस प्रकारले व्यासजी महाराजले भागवतको सुन्दर रचना गर्नुभयो, ग्रन्थ तयार भयो। तर अब दिने पात्र को, कसलाई पस्किने, कसलाई दिने त यो भागवत रूपी अमृत कसलाई दिने त, को छ त त्यस्तो दिन योग्य भन्दाखेरि व्यासजीलाई याद आयो, जन्मिँदैखेरि आमा बुबातर्फ नफर्किकन नहेरिकन जङ्गलमा प्रवेश गरेको मेरै आफ्नो छोरो छ जो हो सुखदेव परमहंस हुनुहुन्छ, जो निराकार ब्रह्मको ध्यान गरेर बस्नु भएको छ। तब व्यासजी महाराजले के गर्नुभयो भने आफ्नै छोरोलाई के गर्नुहुन्छ, अब सम्झिनुहुन्छ। यम प्रवजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदोष तम सर्गभूत हृदयं मुनिमानतोस्मि। जन्मिँदैखेरि भागेको, दायाँ बायाँ नफर्किकन हिँडेको छोरो। व्यासजी महाराज के भन्नुहुन्छ, पछाडि पछाडि छोरोको मोहमा परेर स्वयं सर्वज्ञानी व्यासजी महाराज पछाडि पछाडि के भन्नुहुन्छ, हाय पुत्र हाय पुत्र, एकछिन बस, एकछिन त रोक, एकछिन त बस भन्नुहुन्छ। यम प्रवजन्त मनुपेत मपेत कृत्यम द्वैपायनो विरह, विरहमा छोरोको शोकमा कातर हुँदै रुँदै रुँदै हिँडेको व्यासजीलाई देखेर तरवो विनेदुष वृक्षहरूले भनेछन्, अरे व्यासजी तपाईँलाई धिक्कार छ, यस्तो सर्वज्ञानी भएर पनि तपाईँ एउटा छोरोको मोहमा तपाईँ हिँड्नु भएको छ। तरवो विनेदुस्तम सर्गभूत हृदयम मुनिमान। यस्तै गरी सबै परमहंस मुनिहरूको हृदयमा बस्नुभएका यस्ता सुखदेवजी मुनिलाई के गर्छौँ हामीहरू, नमन गर्छौँ, हामीहरू प्रणाम गर्छौँ भनेर व्यासजीले सुखदेवको स्तुति गाउनुहुन्छ। भागवतको प्रसङ्गमा भन्ने गरिन्छ, जब सुखदेव मुनि हिँड्नुभयो नि, उहाँ 16 वर्षको दिगम्बर हुनुहुन्थ्यो। दिगम्बर भनेको बुझ्नुहुन्छ, शरीरमा कुनै प्रकारको लुगा कपडा थिएन। 16 वर्षको एउटा जवान केटो नग्न हिँडिरहेको बेलामा त्यहाँनिर तलाउमा केही आमाहरू केही दिदीहरू स्नान गरिराख्नु भएको थियो। तर सुखदेवजीलाई देखेर ती आमाहरूले शरम मान्नु भएन। हेर्नुहोस्, किन रे त भन्दाखेरि यति परमहंस हुनुहुन्थ्यो कि उहाँलाई स्त्री र पुरुषको सम्बन्ध पनि थाहा थिएन। यस्तो परमहंस सुखदेव मुनि, मुनि मानतोस्मी, यस्तो मुनिलाई, सुखदेव मुनिलाई हामी बार बार नमन गर्छौँ। त्यो भागवतको परम्परामा सुखदेव मुनिलाई स्वयं व्यासजीले के गर्नुभयो, भागवत पढाउनु भयो। अझै यहाँ मात्रै होइन, अमर कथा सुन्नुभयो भने त अमर कथामा त स्वयं महादेवजीले सुखदेवजीलाई भागवतको कथा सुनाएको प्रसङ्ग आउँछ। स्वयं महादेवले अमर गुफा अमरनाथमा बसेर उहाँलाई के सुनाउनु भयो, पार्वतीजीलाई भागवत सुनाउनु भएको। तर माताजी भन्ने कथा सुन्दै हुनुहुन्थ्यो, सुन्दा सुन्दै के भयो, माताजीलाई त निन्द्रा आयो, घोर घोर भएर सुन्नुभयो। त्यही भएर तपाईँहरूलाई मैले भनेको अडेसा लाएर कथा नसुन्नु भनेर। कृष्ण कन्हैया लाल की। अल्छी लाग्छ हेर्नुहोस्, नैराश्यता हुन्छ। अनि माताजी त घोर घोर सुन्नु भएछ, दशम स्कन्ध सुरु भयो नि। अनि जो सुखदेव सुगा हुन्छ नि, सुगा दुईटा अन्डाबाट एउटा अन्डा फुट्यो, त्यहाँनिर एउटा सुगाको बच्चाले के गर्यो, जुन सुगा हुन्छ नि मान्छेको जस्तै बोल्दछ हेर्नुहोस्, सुगाले त्यसले जे सिकायो त्यही भन्छ हेर्नुहोस्।
अनि माताजीको जस्तै आवाज निकालेर हाँजी होजी हाँजी जय हो जय हो भन्दै कथा सुनिरहेको त्यो सुगाको बच्चा। शिवजीलाई लाग्यो, महादेवलाई लाग्यो, पार्वतीले सुनिरहेकी छिन्। एकछिन पछाडि दशमी स्कन्ध सकियो। दशमी स्कन्धको कथा समाप्त भएपछि महादेवजीले यसो हेर्नुहुन्छ, पार्वती त आफ्नै गोदमा निदाइराख्नु भएको रहेछ, थाहा छैन भोले बाबालाई। अनि भोले बाबाले सोध्नुहुन्छ, पार्वती तिमीले कथा सुनेनौ भन्दाखेरि पार्वतीजी भन्नुहुन्छ, प्रभु म त सुन्दा सुन्दै मलाई आनन्द आएछ, म त निदाइछु। प्रभु मलाई दशमी स्कन्धको फेरि कथा सुनाउनुहोस् न। महादेवजी सोध्नुहुन्छ, त्यसो भए तिम्रो जस्तै आवाजमा यहाँ हुङ्कार लगाइराख्नेवाला को थियो त भन्दाखेरि यसो हेरेको त हेर्दाखेरि एउटा चराको बच्चो हो, सुगाको बच्चो भुर्र उड्यो। महादेवजी त्यसलाई मार्नको लागि त्रिशूल बोकेर आउनुभयो। आउँदा आउँदै व्यासीको पत्नीको मुखमा पस्नुभयो। बाहिरबाट मार्नको लागि, ए दुष्ट चरो निस्कि, तैँले अमर कथा सुनिस्, तँलाई मार्नुपर्छ भनेर महादेवजी त्रिशूल लिएर बस्नु भएको छ। व्यासी आएर सोध्नुहुन्छ, प्रभुजी तपाईँले के भन्नुभयो, के सुन्नुभयो रे? अमर कथा। यसको विशेषता के हो? अमर भनेको न मर इति अमर होइन, जो मर्दैन, जो सुनिसके पछाडि जो मर्दैन त्यसलाई नै अमर भनिन्छ। अब भन्नुहोस्, तपाईँको अमर कथा त यो चरोले सुनिसक्यो, अब तपाईँको त्रिशूलबाट मर्ला, त्यस कारणले तपाईँलाई भोले भनेको। तपाईँ जस्तो भोला कोही पनि छैन। कृष्ण कन्हैयालाल की। भगवान शिवजी जस्तो भोला अरू कोही छैन। किन थाहा छ तपाईँहरूलाई? छिटो प्रसन्न हुने देवमा भगवान शिवको नाम आउँदछ। किन त भन्दा एउटा सानो दृष्टान्त हजुरहरूलाई, भगवान शिवको मन्दिरमा एउटा चोर पुगेछ, चोर्नु पर्यो भनेर मन्दिरमा चोर्न गएछ। यसो हेरेको अब शिवजीको मन्दिरमा के पाउँछ चोर्न, होइन? एकजना यहाँ किर्तिपुरमा, एकजना सत्ता यहाँ तल भएको थियो। मन्दिरमा एउटा मान्छेले हार्मोनियम नै बेलुका चोर्दैछ, बाजै चोर्दैछ। अनि उहाँहरू दुखी हुनुहुन्थ्यो। अनि मैले भने त्यो चोर पनि सामान्य खालको चोर रहन्छ, धार्मिक चोर परेछ। कृष्ण कन्हैयालाल की। अरूले त मूर्ति चोर्थे, उसले त हार्मोनियम चोरेछ। त्यो सङ्गीत प्रेमी मान्छे रहेछ, पक्कै त्यसले अब सङ्गीतमा तरक्की गर्छ है भनेको थिएँ। भगवानको मन्दिर, भोलेको मन्दिरमा चोर्न पुग्यो, हेऱ्यो केही त छैन। अब शिवजीको मन्दिरमा के हुन्छ, जलधार हुन्छ नि होइन? उसले विचार गरेछ अरू त केही पाइनँ, अब यही जलधार चोर्छु भनेर यसो हेरेको, हेर्दाखेरि त अलिक माथि रहेछ, हातले भेटिनेछ। उसले विचार गरेछ अब कसरी चोर्ने, अनि केही देखेन, बिचमा शिवलिङ्ग देखेछ, त्यही शिवलिङ्ग माथि चढेछ, त्यो चोर माथि चढेछ अनि त्यो निकालेछ। त्यहाँ प्रत्यक्ष भोले बाबा प्रकट भएर त्यो भक्तलाई अँगालो हाल्नुभएछ, त्यो चोरलाई अँगालो हाल्नुभएछ। भन्नुभएछ भोले बाबाले, अरूले त मलाई त बेलपत्र र चिसो पानी मात्रै चढाउँथे, यो भक्त त बडा ज्ञानी रहेछ, यसले त सर्वस्व मलाई अर्पण गर्यो। हेर्नुहोस्, यस्तो हो भोले बाबा जस्तो भोले भोला कोही पनि हुनुहुन्न। यो प्रकारले भाष्यते सर्ववेदेषु गायन्ती नारदा देवी, नारदजी जस्तो महान गुरुले गाउनु भएको यो भागवत हो। वरिष्ठम सर्वशास्त्रेषु, सबै शास्त्रहरूमा पनि वरिष्ठ शास्त्र हो श्रीमद् भागवत। अनि तरिष्यन्ति भवाटवी, यो भागवतको ग्रन्थ, भागवतको कथाले के हुन्छ रे, यो भवसागरबाट तर्न सकिन्छ। कृष्ण कन्हैयालाल की। खोइ त सबैको यस्तो साह्रै लुते खालको जय आयो, अलि झरिलो बनाऊ यसलाई जयलाई। आज त शनिबार हो, आज व्रत पनि होइन, एकादशी पनि होइन, केही पनि होइन, तपाईँहरू किन त यस्तो अल्छी मान्नुभएको? एकचोटि सबैले हात उठाएर भन्नु होला, कृष्ण कन्हैयालाल की। अझै बरोबर आएको छैन, मलाई यस्तो लाग्यो यो बिच छ नि, यो बाटो छ नि, यो बाटोभन्दा यतापट्टिकोले एकचोटि जय भन्नुहोला, यतापट्टिकोले एकचोटि भन्नुहोला, कसको पावर ठुलो रहेछ हेर्नु पर्यो। हजुरहरू नबोल्नु है, यता भने बेला यता नबोल्नु होला, अनि उता भने बेला तपाईँहरू नबोल्नु होला। अब यहाँ बिचको यतापट्टिकोले भन्नुहोस् एकचोटि, कृष्ण कन्हैयालाल की। तपाईँहरू बोल्नु भएन नि, अब तपाईँहरूको पालो, अब भन्नुहोस् तपाईँ, यता नबोल्नु है, घट्छ नि। कृष्ण कन्हैयालाल की। कताको धेर आयो हजुर? हो, मलाई त दुवैतिरको बराबर आए जस्तो लाग्यो है त।
अब एकचोटि सबैको हेर्नु पर्यो, एकचोटि सबैले हात उठाएर भन्नु कृष्ण कन्हैयालाल की। बडा राम्रो। यस प्रकारले श्रीमद् भागवतको कथा श्यामजी की मंदिर में कथा कहे कानजी भट्ट। कानजी भट्ट नाम गरेको एकजना प्रकाण्ड भागवतको विद्वान गुरुजी हुनुहुन्थ्यो। उहाँ के गर्नुहुन्थ्यो, भागवतको कथा श्रवण गराउनुहुन्थ्यो। आउनुहोस्, एउटा सुन्दर भजन हजुरहरूको बीचमा पस्क्यौँ, त्यसपछि पुनः वितकको कथालाई प्रारम्भ गर्नेछौँ। सबैजना आनन्द लिनुहोला भजनमा। हो हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। ताली बजाउँदै सबैले जय हो, नाच्नु पनि होला सबैजना। जय हो। घोडा र हात्ती छैन तिमीलाई चढाउने, घोडा र हात्ती तिमीलाई चढाउने, तिनै लोक तिमी नै हौ कसरी बुझाउने, तिनै लोक हौ कसरी बुझाउने। हे कृष्ण हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा
मुसु मुसु हाँसेर।
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
गरिबको झोपडीमा मुसु मुसु हाँसेर,
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
जय हो। ताली बजाउँदै सबैले श्री राधे। जय हो। पूजाको विधि हामी केही पनि जान्दैनौँ, पूजाको विधि हामी
केही पनि जान्दैनौँ,
84 व्यञ्जनले भोग लाउन सक्दैनौँ, 84 व्यञ्जन लाउन सक्दैन। हे कृष्ण हे कृष्ण खाइदेऊ न तिमी मानेर, हे कृष्ण खाइदेऊ न तिमी गरिबको झोपडीमा मुसु मुसु हाँसेर,
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
हे कृष्ण आइदेऊ न मुसु मुसु हाँसेर,
गरिबको झोपडीमा मुसु मुसु हाँसेर,
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
झोपडीमा मुसु मुसु हाँसेर,
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
जय हो। तालीको सेवा गर्दैछ भने श्री राधे। जय हो। मीराका कृष्ण तिमी गोपिनीका कृष्ण, मीराका कृष्ण तिमी गोपिनीका कृष्ण, यशोदाका नन्दलाल देवकीका पुत्र, यशोदाका नन्दलाल देवकीका पुत्र। हे कृष्ण आइदेऊ न राधालाई लिएर,
हे कृष्ण आइदेऊ न राधालाई लिएर,
गरिबको झोपडीमा मुसु मुसु हाँसेर,
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
गरिबको झोपडीमा मुसु मुसु हाँसेर,
गरिबको झोपडीमा छम हाँसेर,
गरिबको झोपडीमा मुसु मुसु हाँसेर,
गरिबको झोपडीमा मुसु मुसु हाँसेर,
मुसु मुसु हाँसेर,
मुसु मुसु हाँसेर,
मुसु मुसु हाँसेर,
ओ मुसु मुसु